ईदको अवसर पारेर रिलिज भएको चलचित्र सिकन्दरले बक्स अफिसमा धुम मचाउन सकेको छैन। बलिउडका भाइजान सलमान खान अभिनीत चलचित्र हो सिकन्दर। ट्युबलाइट चलचित्र सलमान खानको सबैभन्दा कमजोर चलचित्र मध्ये एक हो। सलमान फरक भूमिकामा देखिएकाले यस फिल्मबाट फ्यानहरूले धेरै नै अपेक्षा गरेका थिए, तर चलचित्रको कथा दर्शकहरूलाई मन परेन। यसले पहिलो 3 दिनमा केवल 64 करोड 77 लाख रुपियाँ मात्रै कमाएको थियो। यसको असफलताले सलमानका फ्यानहरू निराश भएका थिए। ईदमा रिलिज भएको सिकन्दरलाई सलमानको कमब्याक फिल्म भनेर मानिएको थियो, तर कमजोर पटकथा र सलमानको अभिनयले धेरै कुरा बिगारेको छ। चलचित्रले पहिलो 3 दिनमा 5 करोड भारु कमाई गरेको थियो। बलिउडमा यो कमाई भने राम्रो कमाई मानिँदैन। सलमान खानले चलचित्र सिकन्दरमा नायिका रश्मिका मन्दनासँग रोमान्स गरेका छन् भने अहिले उनी आफ्नो उमेरभन्दा सानो उमेरकी नायिका रश्मिकासँग काम गरेको भन्दै आलोचित समेत बनिरहेका छन्।